जीवनको सबैभन्दा कठिन समय त्यो हो जुन बेला तपाई एक्लो अनि हारेको महसुस गर्नुहुन्छ। जब तपाईलाई हर कोही कमजोर देखाउँछन् र तपाईको ठूलो कोसिसलाई पनि नजरअन्दाज गर्छन्। जब तपाईको पीडा कसैले मतलब राख्दैन र हर कदममा तपाईको हौसलालाई गलत साबित गर्छन्। के तपाईको जीवनमा पनि यस्तै परिस्थिति आएको छ? संसारले तपाईलाई बुझ्दैन, तपाईका प्रयासहरूलाई कसैले गम्भीरतापूर्वक लिँदैन, तपाईलाई हरेक कदममा कमजोर देखाइन्छ, तपाईको हौसला तोड्न खोजिन्छ। यदि तपाई यस्तो कठिन परिस्थितिबाट गुज्रिरहनु भएको छ र आफ्नो जीवनलाई नयाँ उचाइमा पुर्याउन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। आज हामी कुरा गर्नेछौँ त्यस्ता 7 शक्तिशाली नियमहरूको बारेमा जसले तपाईलाई हरेक कठिनाइलाई जित्ने ताकत दिनेछ, तपाईका आलोचक र शत्रुहरूलाई पछाडि छोड्नेछ र तपाईको शक्ति तिनीहरूको सोच भन्दा 1000 गुणा माथि छ भन्ने प्रमाणित गर्नेछ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यी नियमहरूले तपाईको जीवन बदल्न सक्छ। नम्बर 1, आफ्नो कमजोरी कसैलाई नदेखाउनुहोस्। जिन्दगीमा हरेक व्यक्तिभित्र केही न केही कमजोरी हुन्छ, यो स्वाभाविक हो। तर आफ्नो कमजोरी सबैका अगाडि बोल्नु भनेको आफ्नो कमजोर पक्षलाई हतियार बनाएर अरूलाई दिनु हो। हामी प्राय सोच्छौँ कि हाम्रो कुरा बुझिनेछ, हाम्रा भावनाहरूको कदर गरिनेछ, तर सत्य यो हो कि सबैले तपाईको कुरा बुझ्दैनन्, न त सहानुभूति राख्छन्। केही मानिसहरू तपाईको कमजोरीलाई सुन्छन् तर साथ दिँदैनन्, बरु तिनीहरूले तपाईको कमजोरीलाई अवसरको रूपमा प्रयोग गरेर फाइदा उठाउन खोज्छन्। त्यसैले आफ्नो कमजोरीलाई आफैमा सीमित राख्नुहोस्। यदि बोल्नै परे तपाईले पूर्ण विश्वास गरेको व्यक्तिसँग मात्र सेयर गर्नुहोस्। यो नियमले तपाईलाई बलियो बनाउँछ। नम्बर 2, संसारले तपाईलाई हारेको देखोस्, तर तपाईले आफूलाई कहिल्यै हारेको नदेख्नुहोस्। जिन्दगीमा यस्ता क्षणहरू आउँछन् जब सबैले तपाईलाई कमजोर, हारेको र असफल ठान्छन्, तर यो नबिर्सिनुहोस् कि तपाईको वास्तविक शक्ति तपाईको मन र आत्मविश्वासमा हुन्छ। संसारले जेसुकै सोचोस्, तपाईले आफूलाई कहिल्यै हारेको नठान्नुहोस्। हरेक असफलता एउटा पाठ हो, हरेक कठिनाई एउटा अवसर हो। जब तपाई आफूलाई बलियो देख्नुहुन्छ तब संसारले पनि तपाईलाई त्यही रूपमा देख्न थाल्छ। आफ्नो आत्मविश्वासलाई कहिल्यै टुट्न नदिनुहोस्। नम्बर 3, रिसको बेला कहिल्यै निर्णय नलिनुहोस्। रिस एउटा यस्तो भावना हो जसले तपाईको सोच्ने क्षमतालाई ढाकिदिन्छ। जब तपाई रिसमा हुनुहुन्छ तपाईको निर्णयहरू प्राय गलत हुन्छन्। यस्तो अवस्थामा लिएको निर्णयले तपाईलाई पछुतो मात्र दिन्छ। त्यसैले रिसमा आउने विचारलाई नियन्त्रण गर्नुहोस्। एक गहिरो सास लिनुहोस्, शान्त हुनुहोस् र त्यसपछि मात्र कुनै ठूलो कदम चाल्नुहोस्। यदि तपाई रिसमा कुनै बहस गर्नुहुन्छ भने झन त्यो स्थितिलाई बिथोल्छ र तपाईको वर्षौंदेखिको इज्जत प्रतिष्ठा एक पलमै गुम्न जान्छ। त्यसैले आफ्नो रिसको भावनालाई आफ्नो कन्ट्रोलमा राख्नु नै तपाईको असली शक्ति हो। यो नियमले तपाईलाई गलत निर्णयहरूबाट जोगाउँछ र तपाईको जीवनमा स्थिरता ल्याउँछ। नम्बर 4, जो तपाईलाई तोड्छ उसैले तपाईलाई बनाउँछ। जिन्दगीमा तपाईलाई सबैभन्दा धेरै चोट दिने व्यक्तिहरू तपाईको सबैभन्दा ठूलो आलोचकहरू, तिनीहरू नै तपाईको सबैभन्दा ठूलो शिक्षक हुन्। तिनीहरूको आलोचनाले तपाईलाई कमजोर बनाउन सक्छ, तर यदि तपाईले त्यसलाई सकारात्मक रूपमा लिनुभयो भने त्यही आलोचनाले तपाईलाई बलियो बनाउँछ। यदि कुनै व्यक्तिले तपाईलाई अपमान गर्छ, तपाईलाई होच्याउँछ, त्यो व्यक्तिको व्यवहारले आफूलाई दुखी नबनाउनुहोस्, बरु चुपचाप मेहनत गर्नुहोस्। तपाईको सफलताले नै उनीहरूलाई तल पार्छ। त्यसैले तिनीहरूको शब्दहरूलाई प्रेरणाको रूपमा प्रयोग गर्नुहोस्। जो व्यक्ति तपाईलाई असफल देख्न चाहन्छन्, तपाईले तिनीहरूको अगाडि आफ्नो सफलताको झण्डा फहराउनुहोस्। यसले उनीहरू आफै जल्छन्। यो नियमले तपाईलाई हरेक कठिनाईलाई शक्तिमा बदल्न सिकाउँछ। नम्बर 5, हरेक कुराको जवाफ दिन जरुरी छैन। जिन्दगीमा यस्तो समय आउँछ जब मानिसहरू तपाईको मौनतालाई कमजोरी ठान्छन्, तपाईको सफलतामा जल्छन्, तपाईका बारेमा झुट फैल्याउँछन्, तपाईलाई तल झार्न कोसिस गर्छन्। यस्तो बेलामा तपाईलाई लाग्न सक्छ कि तुरुन्तै जवाफ दिनुपर्छ, तर सत्य यो हो कि हरेक कुराको जवाफ दिन जरुरी हुँदैन। जवाफ त्यति बेला दिनुहोस् जब सामुन्नेवाला तपाईँको कुरा बुझ्न लायकको हुन्छ। यदि तिनीहरूको नियत केवल तपाईँलाई भड्काउने मात्र हो भने तपाईँको मौनता नै सबैभन्दा ठुलो जवाफ हो। चुपचाप मेहनत गर्नुहोस्, किनकि तपाईँको सफलताले तिनीहरूको शब्दहरूलाई जवाफ दिनेछ। मौनता तपाईँको शक्ति हो र तपाईँको सफलता तपाईँको इतिहास बन्छ। नम्बर 6, आफ्नो लक्ष्यमा केन्द्रित रहनुहोस्। जिन्दगीमा धेरै कुराहरू तपाईँको ध्यान भड्काउन आउँछन्। मानिसहरूको नकारात्मक कुरा, अनावश्यक आलोचना र अनगिन्ती समस्याहरूले तपाईँलाई आफ्नो बाटोबाट हटाउन खोज्छन्। तर यो नबिर्सिनुहोस् कि तपाईँको लक्ष्य नै तपाईँको सबैभन्दा ठुलो प्राथमिकता हो। हरेक दिन आफ्नो लक्ष्यतर्फ एक कदम चाल्नुहोस्। चाहे जति गाह्रो भए पनि आफ्नो सपनालाई कहिल्यै नछोड्नुहोस्। जब तपाईँ आफ्नो लक्ष्यमा केन्द्रित रहनुहुन्छ तब संसारका सबै बाधाहरू तपाईँको अगाडि कमजोर हुन्छन्। यो नियमले तपाईँलाई आफ्नो गन्तव्यमा पुग्न सहयोग गर्छ। नम्बर 7, हरेक दिन आफूलाई सुधार गर्नुहोस्। जिन्दगी एउटा यात्रा हो र यो यात्रामा तपाईँको सबैभन्दा ठुलो सम्पत्ति तपाईँ स्वयं हुनुहुन्छ। हरेक दिन आफूलाई सुधार गर्ने प्रयास गर्नुहोस्, नयाँ कुरा सिक्नुहोस्, आफ्नो गल्तीबाट पाठ लिनुहोस् र हरेक दिन अघिल्लो दिनभन्दा बलियो बन्नुहोस्। यो नियमले तपाईँलाई आत्मविश्वास दिन्छ र तपाईँलाई संसारको सामना गर्न तयार बनाउँछ। जब तपाईँ आफूलाई सुधार गर्नुहुन्छ तब तपाईँका आलोचकको शब्दहरू स्वत कमजोर हुन्छन्। तपाईँको मेहनत र सुधारले तपाईँलाई ती सबैभन्दा माथि पुर्याउँछ जो तपाईँलाई तल देख्न चाहन्छन्। यी 7 नियमहरू तपाईँको जीवनको आधार बन्न सक्छन्। यी नियमहरू आफ्नो जीवनमा लागू गर्नुहोस्, आफ्नो शक्ति चिन्नुहोस् र आफ्नो आलोचकहरूलाई देखाइदिनुहोस् कि तपाईँको तागत तिनीहरूको सोचभन्दा 1000 गुणा माथि छ। यस्तै ज्ञानको नजिक रहन हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यदि आजको भिडियो थोरै भए पनि जीवन उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोस्। हस्त, तपाईलाई सफलताको अनन्य शुभकामना। नमस्ते।